यो कोदोको पाग कति धेरै छ है साथी। नमस्ते यहाँहरू सबैलाई सुशीला युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। चारैतिर छरिएर बस्नुभएका रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हृदयदेखिकै सम्मानका साथै मिठो माया छ। दर्शकवृन्दहरू, हजुरहरू कुन कुन ठाउँमा हुनुहुन्छ, कहाँ कहाँ रहनुभएको छ है, म भने सदा झैँ हजुरहरूको सामु नयाँ भिडियो नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। किचनमा छु अहिले चाहिँ। साथीहरू, मेरो भिडियो हजुरहरू सामु आयो भने सपोर्ट पनि गरिदिनुहुन्छ भन्ने आशा छ है। अनि अब चाहिँ यो जाडो महिना पनि आधी उधी हुन, आधीभन्दा धेरै हुन लागिसक्यो है। यो जाडो छ, यो पुसको जाडो, पुस पनि जान लागिसकेको छ। सबैले आफ्नो ख्याल गर्नुहोला यो जाडोमा चाहिँ साथीहरू। अब माघी पनि लाग्न लागेको छ है। अनि म चाहिँ आज कोदोको ढिँडो पकाउँछु। अहिले चाहिँ मासु पकाउने तरिका पनि धेरै थरीका छन् साथीहरू। त्यही पुरानै मसलाहरू प्याज अनि त्यहीमा हामी तेल तताएर फ्राई गरेर पनि पकाइन्छ। अब यसरी सुरुमा मसला टमाटर प्याज होइन यसरी पकाएर पकाउन सकिन्छ। सबैभन्दा मिठो चाहिँ यसरी हुन्छ। यो तरिकामा लाग्छ मलाई, सजिलो लाग्छ साथीहरू होइन। आनन्द भयो यसो भएपछि अलिअलि अलिअलि हालिराख्नु पनि नपर्ने। यो मजाले चलाइदिन्छु। म चाहिँ आज कोदोको ढिँडो पकाउँछु साथीहरू। यो कराई चाहिँ तरकारी पकाएकोमा यसरी पानी हालेर उमालेर पकायो भने चाहिँ धुन सजिलो हुन्छ कि, मुनिबाट चिल्लो हुन्छ। त्यही भएर म चाहिँ अब कोदाको ढिँडो बनाउँछु। यो पानी धेरै हुन्छ क्या हो, यत्रो धेरै त मैले खाइसकिनँ नि त। पानी अलिकति झिक्छु क्या, यति चाहिँ सक्छु होला होइन। यो कोदोको पाग कति धेरै छ है साथीहरू, हेर्नुहोस् यो कोदोले। फाइनल्ली मेरो चाहिँ खाना रेडी भइसकेको छ। खानामा स्पेसली चाहिँ आज कोदोको ढिँडो छ, अनि यहाँ चाहिँ लोकल कुखुराको मासु, अनि काउली र अरे आलु र च्याउ छ साथीहरू। हजुरहरूलाई साँची राखेर, गाइजहरूलाई साँची राखेर मासु र च्याउ खान्छु। मऱ्यो भने तपाईँहरू साँची हुनुहुन्छ है, मरिन्छ मरिँदैन। मान्छेहरूले च्याउ र मासु चाहिँ खानु हुँदैन भन्छन्, तर मैले चाहिँ पकाएको छु साथीहरू होइन। म बाँचेछु भने म हजुरहरूसँग कुरा गर्छु भोलि, मरेछु भने ठिकै छ होइन। यो विष बन्छ भन्छन्, म चाहिँ खाँदैछु है त साथीहरू। अनि यहाँ साग छ, टमाटरको अचार छ, दाल छ है, अनि खोर्सानी छ, कागती पनि छ। अब म चाहिँ खान्छु।
पनि खाइसकेँ साथीहरू, एकदमै मिठो भयो। अनि झन् अचार त्यस्तै मिठो, आफूले बनाएको पनि मलाई चाहिँ एकदमै मिठो लाग्छ। बिस्तारै मेहनत गरेर पकायो भने चाहिँ मिठो हुन्छ। टन्नै अघाएँ, हजुरहरूले पनि खानुभयो होला, नखानु हुनेहरूले पनि टन्नै खानु होला साथीहरू। मिठो नमिठो भन्ने कुरा त्यस्तै हो, तर पेट चाहिँ खाली राख्नु हुँदैन। मैले चाहिँ च्याउ र मासु खाएको छु। कति मान्छेहरूले च्याउ र मासु खायो भने चाहिँ मान्छे मरिन्छ भन्छन्। मऱ्यो भने झनै राम्रो, मरिन भने चाहिँ म भोलि हजुरहरूसँग भिडियो लिएर आउनेछु। यति भन्दै हजुरहरूसँगबाट बिदा माग्न चाहन्छु। हस् त, bye bye guys, bye bye.